आएर मैले गाउँलाई देखाउन र मैले देख्न पाएँ, सँगै बस्न पाएँ एकछिन, त्यहाँबाट आइजाइ हुने फोन हुने हुन पाए हुन्थ्यो भन्ने भएको छ मलाई।
म एकदमै आग्रह गर्न चाहन्छु, यतिका वर्षदेखि सबैलाई नमस्कार। म अर्जुन भुसाल। विगत 19 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफूले जन्माएको आफ्नो छोरा भेटिने आशामा अहिले स्याङ्जा गल्याङदेखि उहाँ आदरणीय आमा अहिले चितवन भरतपुर 24 कोटी हाम्रो अफिस आइपुग्नु भएको छ। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कुनै अवस्थामा कसैसँग भए कसैले देखेमा खबर गर्न आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
लक्ष्मी भट्टराई।
लक्ष्मीमा भट्टराई, घर गल्याङ।
भट्टराई। हजुर।
गल्याङ कुन ठाउँ?
सिखेडाँडा।
सेखेराणा। कति नम्बर वडा पर्यो?
11 नम्बर।
11 नम्बर वडा।
हजुर।
छोराको नाम के थियो?
प्रदीप।
प्रदीप।
हजुर।
कसरी सम्पर्कविहीन हुनुभयो प्रदीप?
काममा इन्डिया काममा लगाइदिनु भएको थियो देवरले एउटा अर्कै मान्छेसित। अनि त्यो मान्छे चाहिँ अलि सहीको थिएन, अलि जड्या जड्या थिए। अनि त्यसरी लाउँदाखेरि हामी अब चिनिएन, गइरहन। अनि अर्को छोरो थियो, अर्को छोरो चाहिँ एक हप्ता छुट्टी भएन। अनि आइतबार छुट्टी भएर जाँदा हिजो अस्ति जो हिँडेको तेरो छोरो पर्सि जो हिँडेको, बाबामाथि जान्छु भनेर हिँडेको भन्ने कुरा भयो। अनि चाहिँ त्यसपछि पुलिस रिपोर्ट बनाउने, पेपर छाप्ने, जताततै बुट्टामा घरमा दिने, मान्छेहरूले व्यक्तिहरूलाई दिने गरियो। अनि साउनसम्म त्यो भयो। अनि चाहिँ फेरि हामी साउन फर्किन नपर्ने मान्छे हो, हामी लिएर गएको मान्छे हो, हामी आफै लिएर गएको हो। छोडेर आउनु पर्दा मलाई कस्तो भएको छ। छिमेकीहरूले बेचेर खाइस् भन्नुहुन्छ कोही कोहीले, सबैले त भन्नु आएन। त्यति भेटिनु भए कस्तो हुन्थ्यो, सँगै नबसे पनि फेरि जाओस् भर्तै आएर छिमेकीसित देखा परेर हामीसित सँगै बसेर आउँछिन, सँगै बसेर जानु भए राम्रो हुन्थ्यो भन्नुभएको छ।
अहिले कति वर्षको हुनुभयो उहाँ?
अहिले 35 वर्ष भयो क्या, 46 साल भेटाएको छ एक रातले जम्मा।
35 वर्षको है। 46 सालको 35 वर्ष पुग्नुभयो।
हजुर।
त्यस्तो बिरामी त केही होइन?
नै सुस्त मान्ने त्यति थोरै, हल्का।
ए सुस्त, ए सुस्त है। इन्डिया कुन ठाउँ हजुरहरू?
हामी
उहाँलाई लग्नु भएको वा काम गर्न जानुभएको ठाउँ?
मेरौली भन्ने छ, त्यहीँ छ कि रिपोर्टहरू बाहिर छ।
ठिक छ, त्यसलाई म हेर्छु। अनि कहीँ खोज्दा कहीँ भेटिएन, सबैतिर बुझ्नुभयो।
नै अब हामी छँदा त्यो पेपर पुलिस रिपोर्ट बनाइयो, छापियो, त्यही बाँडियो, अर्थ फेरि पछि खोजी कोही पनि भएन कि। अब हजुर, न्वारानको नुरदेव हो, अनि नाउर्ता प्रदीप छ।
प्रदीप होइन उसको नाम? प्रदीप। बुवाको नाम के थियो?
डेमलाल भट्टराई
बुवा हुनुहुन्छ, उतै घरमै हुनुहुन्छ, 80 वर्षको पुग्नुभयो है।
हुनुहुन्छ, 80 वर्षको हुनुहुन्छ। हजुर हजुर
अनि उहाँको दाजुभाइहरू?
हुनुहुन्छ, 6 भाइ हो हामी दाजुभाइ।
ए नै उहाँ बुवाको भन्ने छोराको, हजुरको छोराको, हजुर तिन दाजु कान्छो है।
ए छोराको 3 भाइ हो, ऊ कान्छो हो।
दुई दाजुहरूको नाम?
हजुर। एउटाको टङ्क प्रसाद, माइलाको कपिलदेव।
केही भन्न चाहनुहुन्छ छोरालाई?
छोरालाई त्यही जहाँ भए पनि आइदेऊ, अनि चाहिँ जस्तो अवस्थामा भए पनि, बिहा गरे पनि नगरे पनि सँगै त अब ठुला छोराहरू पनि बस्या छैनन्, छोरी पनि बस्या छैनन्, तर आएर मैले गाउँलाई देखाउन र मैले देख्न पाएँ, सँगै बस्न पाएँ एकछिन, त्यहाँबाट आइजाइ हुने फोन हुने हुन पाए हुन्थ्यो भन्ने भएको छ मलाई।
म एकदमै आग्रह गर्न चाहन्छु, यतिका वर्षदेखि उहाँ सम्पर्कविहीन हुनुहुन्छ, परिवारले खोज्न धेरै प्रयास गरेको छ, आमाले बुझ्नुपर्ने खोज्नुपर्ने धेरै ठाउँमा प्रयास गर्नुभएको छ, तर कहीँ कतैबाट छोराको अत्तो पत्तो छैन। आफूले जन्माएको आफ्नो सन्तान हराउँदा हरेक आमालाई पीडा हुन्छ। यतिका वर्ष भयो, कहाँ छ, के गर्दैछ, जिउँदो छ या छैन, न लास न सास केही पनि थाहा छैन। यो अवस्थामा परिवार हुनुहुन्छ, समाजका कोही कोही मान्छेहरूले के गरिस् कसो गरिस् भनेर भन्ने पनि गर्दा रहेछन्। म यो नभनिदिन आग्रह गर्छु। सायद कुनै पनि आमाले आफ्नो छोरा बिग्रियोस्, आफ्नो छोरा हराओस् भन्ने कसैले सोच्दैन। एउटी आमाले आफ्नो छोराको कुभलो, छोरा सन्तान नराम्रो होस् भन्ने कसैले पनि सोच्दैन। सायद त्यो सोचाइ उहाँहरूको पनि छैन। त्यस कारणले हजुरहरू कसैले पनि त्यत्तिकै अरूको परिवारभित्रको कुरामा आएर भन्ने बानीको पनि बानी नगर्न आग्रह गर्छु। यो राम्रो होइन, यो राम्रो होइन। अरूको जजमेन्ट गर्ने, अरूको कुरामा न्यायाधीश बन्न खोज्नु राम्रो होइन। त्यस कारणले म बिन्ती गर्छु, हजुरहरू सबैले साथ दिनुहोस्। यो पीडामा उहाँहरूलाई हिम्मत दिनुहोस्, यो पीडामा उहाँहरूलाई बलियो आधार बनिदिनुहोस्, उहाँहरूलाई सम्झाउनुहोस्, बुझाउनुहोस्, नातिदिनुहोस्, भन्नुहोस्, बरु आफ्नो तर्फबाट पनि खोजीका लागि प्रयत्न गरिदिनुहोस्। म यो बिन्ती सिङ्गो समाज सबैलाई त होइन, जसले उहाँलाई भन्नुभएको छ उहाँहरूलाई मात्रै मेरो अनुरोध हो, अरूलाई त मेरो उत्तिकै सम्मान नै छ। र कहीँ हुनुहुन्छ भने उहाँको छोरा प्रदीप भन्नुभयो, कहीँ हुनुहुन्छ भने म सम्पर्कमा आउन आग्रह गर्छु। उमेरले भर्खरै 35 वर्षको एउटा युवा भोलि एउटा समाजको आशा, एउटा परिवारको इज्जत भरोसा आज कता छ थाहा छैन। म बिन्ती गर्छु, जहाँ हुनुहुन्छ हजुर प्रदीप दाई, तपाईँ सम्पर्कमा आइदिनुहोस्। परिवारभन्दा ठुलो चिज, जन्म दिने भगवान रूपी बाआमाभन्दा ठुलो चिज यो सासो सत्य दुनियाँमा केही पनि छैन। बुवा उमेरले 80 वर्षको पुग्नु हो, वृद्ध अवस्थाको बुवाले को अन्तिम चाहना हजुरलाई भेट्ने छ, दाईहरूले भाइ देख्ने चाहना छ। हरेक चाडबाड सुनसान भएको छ, हरेक घर हरेक दिन घर अँध्यारो भएको छ, आमाको मन अँध्यारो भएको छ। सायद दुःख गर्नुभयो, हुर्काउनु भयो, पढाउनु भयो, जन्माउनु भयो, अब केही गर्लान् है छोराहरूको खुसी देखेर रमाउने उमेरमा आज तपाईँ हराएका खबर लिएर खोज्दै भौतारिरहनु पर्ने कहिलेसम्म? पहिला जन्माउँदा दुःख भयो, सुख आउला भन्नुभयो, अब सुख आउने बेलामा छोराको खोजीका लागि जीवनभर दौडिनु पर्दा एउटा आमाको यो अध्याय, यो जीवनको एउटा नयाँ ऊर्जावान उमेर, यो अध्याय नै एउटा छोराका लागि सकिने हो। सायद यो नगर्दिन आग्रह गर्छु। हजुरकै लागि सिङ्गो जीवन सुम्पिनुभयो, कति पढ्न पाउनुभयो, पाउनु भएन, नङ्ग्रा खियाएर बलबुताले आफ्नो पसिना बगाएर सन्तानकै प्रगतिका लागि सङ्घर्ष गर्नुभयो। यस्ता भगवान रूपी बा आमालाई रुवाउने काम कसैले नगरौँ। प्रदीप दाई, हजुर कुनै समस्यामा परेर, कुनै अप्ठ्यारोमा परेर यदि परिवारको सम्पर्कमा आउनु नसक्नु भएको हो भने हजुर सम्पर्कमा आउने प्रयत्न गर्नुहोस्। कुनै ठाउँमा गाह्रो अवस्थामा भए त्यही ठाउँबाट हामी रेस्क्यु गर्छौँ, हामी उद्धार गर्छौँ। आर्थिक रूपमा केही समस्या भए हामी कसरी ल्याउनु पर्ने हो, परिवार सिङ्गो समाज छलफल गरेर ल्याउँछौँ। तर यसरी सम्पर्कविहीन भएर यत्तिका वर्षदेखि आज कहाँ हुनुहुन्छ? यो मासे सबै नेपालीसम्म प्रवाह गरौँ, परिवारको आशा पुरा गरौँ। परिवारले खोजिरहेको छ, आफ्ना आफन्तले खोजिरहनु भएको छ, त्यही छोरा भेटिने आशामा गलाङ नगरपालिका 11 स्याङ्जादेखि अहिले चितवन भरतपुर आउनु भएको छ छोरा प्रदीपलाई खोज्न। आशा छ हजुरहरूले देख्नुभयो भने हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु अथवा काठमाडौँको नम्बर 98514941 मा पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यो म्यासेज, यो खबर सारा नेपालीसम्म पुगोस्। नमस्कार।